नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौं प्रमुख समाचारबाट। ट्राफिक कार्यालय गुल्मीद्वारा 57,75,500 राजस्व संकलन, 9,664 सवारी साधन कारबाही। पछिल्लो समय गुल्मीमा भुसिया कुकुरहरूको आतंक बढ्दै, चन्द्रकोटमा भुसिया कुकुरलाई भ्याक्सिन दिन थालियो। नेपालको पासपोर्ट सबैभन्दा कमजोर, जापानको सबैभन्दा बलियो। र श्रीलंकाको पहिलो टेस्ट क्रिकेटमा पाकिस्तान विजयी, श्रीलंका 4 विकेटले पराजित।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
समाचार अब विस्तारमा। जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीले आर्थिक वर्ष 2078-79 को असार मसान्तसम्म सवारी साधन कारबाहीबाट 57,75,500 राजस्व संकलन गरेको छ।
यो अवधिमा ट्राफिक नियमको उल्लङ्घन गर्ने 9664 सवारी साधनलाई कारबाही गरिएको हो। ट्राफिक प्रहरी कार्यालय गुल्मीले यस आर्थिक वर्षमा सवारी साधन कारबाही र राजस्व सङ्कलनमा वृद्धि गरेको जिल्ला ट्राफिक कार्यालय गुल्मीका प्रहरी सहायक निरीक्षक देवी प्रसाद पौडेलले बताउनुभयो। अघिल्लो आर्थिक वर्षभन्दा यस आर्थिक वर्षमा बढी राजस्व सङ्कलन भएको पौडेलको भनाइ छ।
सवारी साधनलाई 9664 कारवाही गरी 57,57,500 राजस्व सङ्कलन गरेको छ। अघिल्लो वर्षको तुलनामा लगभग 5.5 लाखको हाराहारीमा राजस्वमा वृद्धि भएको छ।
जिल्ला ट्राफिक कार्यालयले सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनको लागि ट्राफिक जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। सो कारणले गर्दा गत वर्षभन्दा यस वर्ष दुर्घटना कम भएको जिल्ला ट्राफिक कार्यालय गुल्मीका प्रहरी सहायक निरीक्षक पौडेलले बताउनुभयो। जसमा ट्रक 831, बस 614, जीप कार 3343, ट्र्याक्टर 470, मोटरसाइकल 4407 गरी 9664 सवारी साधन कारवाही गरिएको जिल्ला ट्राफिक कार्यालय गुल्मीले जनाएको छ।
त हामीले विद्यार्थीलाई कक्षा सञ्चालनदेखि सर्वसाधारण चालक यात्रु मैत्री, चालक सहचालकलाई कक्षा सञ्चालन गर्नका साथै चेकिङमा जाँदा समेत सवारी साधनबाट यात्रुलाई समेत झारी केही समय 2-3 मिनटको यात्रुहरूको समय लिएर भए पनि तिनीहरूलाई सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी जनचेतना कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। पहाडिया जिल्ला भएको हिसाब किताबले पनि एकदम जोखिम, गाउँ गाउँमा जानुपर्ने र दुर्घटना भइहाल्यो भने ठुलो क्षति हुने हुँदा पनि यस वर्ष सवारी साधन थोरै दुर्घटना भए पनि क्षतिमा केही वृद्धि भएको देखिए तापनि अघिल्लो वर्षको तुलनामा यस वर्ष धेरै कमी क्षति भएको छ।
सवारी दुर्घटनामा परी 17 जना ज्यान गुमाएका छन्, जसमा गम्भीर घाइते 31 जना, सामान्य घाइते 7 जना भएको कार्यालयले जनाएको छ। ट्राफिक व्यवस्थापनको लागि ट्राफिक जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ। कार्यालयले सो अवधिमा विद्यालयका विद्यार्थीहरू, व्यावसायिक चालक, सहचालक, परिचालक, पैदल यात्रु तथा अन्य सर्वसाधारणसँग सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनको लागि ट्राफिक जनचेतनामूलक प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको छ। जिल्ला ट्राफिक कार्यालय गुल्मीमा जम्मा 15 जना जनशक्ति रहेको छ।
पछिल्लो समय गुल्मी जिल्लाका विभिन्न स्थानमा भुसिया कुकुरको आतंक बढ्दै गएको छ। भुसिया कुकुरको आतंक बढेसँगै गुल्मी जिल्लाको चन्द्रकोटमा कुकुरलाई भ्याक्सिन दिन थालिएको छ। केही दिन अघि मात्रै पनि चन्द्रकोट गाउँपालिकामा बागलुङको बरेङ गाउँपालिका वडा नम्बर 4 थपलुङ हुँदै शान्तिपुर बजारमा आएका भुसिया कुकुरको आतंकले स्थानीय निकै त्रसित बनेका थिए। करिब 12 जना व्यक्तिलाई कुकुरले टोकेर रेबिज भ्याक्सिनको अभावमा गुल्मी अस्पताल तमघासमा रिफर गरिएको थियो। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको परिवारले बताएका छन्। कुकुर आतंक रोक्नका निम्ति गाउँपालिकाका अध्यक्ष युवराज केसीको निर्देशनमा तत्कालै उपलब्ध भएको खोपबाट काम गर्ने गरी बुधबार चन्द्रकोट गाउँपालिकाको स्वास्थ्य शाखा पशु सेवा प्राविधिक ईश्वरी प्रसाद गेवाली, नायब पशु सेवा प्राविधिक लक्ष्मण गुरुङ र पन्छी बहुउद्देश्य सहकारी संस्थाका संस्थापक एवं सक्रिय सदस्य कमल खत्री, पीआर मिया र स्थानीय ईश्वर श्रेष्ठको टोलीद्वारा 22वटा भुसिया कुकुरलाई रेबिज विरुद्धको खोप लगाएर पहिचानको लागि रातो रङ समेत लगाइएको छ। अन्य भुसिया कुकुरलाई आगामी दिनमा रेबिजको भ्याक्सिन लगाउने कार्य गर्ने चन्द्रकोट गाउँपालिका स्वास्थ्य शाखाले जनाएको छ। कुकुर छोप्ने यन्त्रको अभावमा खोजीमा रहेको बेला चन्द्रकोट गाउँपालिकालाई पन्छी बहुउद्देश्य सहकारी संस्थाका युवाले निर्माण गरेको कुकुर छोप्ने यन्त्र निकै प्रभावकारी भएको उद्धारकर्ताको भनाइ छ। गाउँपालिकाले पहिचान गरेका भुसिया कुकुरबाट सावधान रहन आग्रह गरेको छ भने अन्य कुकुर नियन्त्रण गर्न सहयोग गर्न स्थानीयलाई आग्रह गरेको छ। यस्तै घर पालुवा र छाडा कुकुरहरूलाई रेबिज विरुद्धको खोप लगाउने गाउँपालिकाका अध्यक्ष केसीले बताउनुभयो। उहाँले यस कार्यक्रमलाई जनचेतनाकै रूपमा अगाडि बढाउने उल्लेख गर्नुभएको छ। चन्द्रकोट गाउँपालिकाको यो कार्यले भुसिया कुकुरबाट आतंकित भएका स्थानीयले राहत महसुस गरेका छन्। पछिल्लो 24 घण्टामा मुलुकभर थप 391 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3981 जनाको RT-PCR र एन्टिजेन विधिबाट परीक्षण गर्दा 391 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार 2562 जनाको PCR विधिबाट परीक्षण गर्दा 340 जना र 1419 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 51 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,23,541 पुगेको छ। यो सँगै नेपालमा सक्रिय कोरोना संक्रमितहरूको संख्या 2200 नाघेको छ। मन्त्रालयका अनुसार हाल नेपालमा 2276 जना कोरोनाका सक्रिय संक्रमितहरू विभिन्न आइसोलेसनमा उपचाररत छन्। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 46 जना संक्रमितहरू निको भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या कुल 9,68,172 पुगेको छ। ज्येष्ठ नागरिकप्रति सन्तानको दायित्व बाध्यकारी हुने गरी संघीय संसदले कानून बनाएको छ। राष्ट्रिय सभाबाट पारित भएको ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयकलाई बुधबार प्रतिनिधि सभाले पनि सर्वसम्मत रूपमा पारित गरेको हो। वृद्ध वृद्धाले जीवनयापनमा समस्या आए सम्बन्धित स्थानीय तहमा उजुरी गर्न सक्ने, उजुरीका आधारमा स्थानीय तहले हकवालाको हैसियत अनुसार रकम असुली गरी ज्येष्ठ नागरिकलाई दिनुपर्ने गरी कानून निर्माण भएको छ। हकवालाको आमदानीले ज्येष्ठ नागरिकको जीवन निर्वाह गर्न कठिन भए सम्बन्धित स्थानीय तहले पालन पोषण गर्नुपर्ने कानूनी व्यवस्था छ। ज्येष्ठ नागरिकको पालन पोषण नगर्ने छोराछोरी वा नजिकका नातेदारले सम्पत्ति स्थानीय तहको स्वामित्वमा ल्याउन सक्नेछन्। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिकी सभापति निरु देवी पालका अनुसार पारित विधेयक अनुसार ज्येष्ठ नागरिक बाबु आमाको हेरचाह नगर्ने सन्तानको सम्पत्तिलाई स्थानीय तहले आफ्नो स्वामित्वमा लिएर ज्येष्ठ नागरिकको हेरचाहका लागि उपयोग गर्न पाउनेछन्। पारित विधेयकमा आमदानी गर्ने छोराछोरीले ज्येष्ठ नागरिक आमा बुबाको नाममा रकम जम्मा गर्नुपर्ने व्यवस्था छ। ज्येष्ठ नागरिकको नाममा रकम जम्मा गर्न लगाउनु अघि छोराछोरी र हकवालाको आर्थिक हैसियत पहिचान गर्ने भनिएको छ। हकवालाले ज्येष्ठ नागरिकलाई पालन पोषण गर्न नसक्ने भए के गर्ने भन्नेमा भने विधेयक मौन छ। तर निश्चित वार्षिक आमदानी भन्दा बढी आमदानी गरिरहेका बाबु आमाका लागि भने छोराछोरी वा हकवालाले रकम जम्मा गर्नु पर्दैन। तर यस्तो वार्षिक आमदानीको सीमा ऐनमा तोकिएको छैन। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तेस्रो पुल्चोक कप 2079।
पुलचोक स्पोर्ट्स क्लबको आयोजनामा यही श्रावण 11 गतेदेखि 14 गतेसम्म हुन गइरहेको खुल्ला विद्यालय स्तरीय छात्रा फुटबल प्रतियोगितामा सहभागिताको लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ। खेलका नियमहरू: प्रत्येक टिममा 16 जना खेलाडी र 2 जना अफिसियल सहित 18 जना हुनुपर्नेछ। खेल फिफाको नियम अनुसार खेलाइनेछ। खेल नकआउट सिस्टममा खेलाइनेछ। खेलाडीहरू अनिवार्य जर्सीमा उपस्थित हुनुपर्नेछ। खेलमा कुनै विवाद आएमा आयोजकको निर्णय नै अन्तिम निर्णय हुनेछ। दर्ता शुल्क रु 2500 मात्र। प्रथम पुरस्कार नगद रु 25,000, सिल, मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार नगद रु 15,000, सिल, मेडल र प्रमाणपत्र। अन्य पुरस्कारहरू highest goal score, best striker, best goalkeeper, best defender, emerging player, fair play award. यस प्रतियोगिताका लागि सहयोग गर्न चाहने इच्छुकहरूले सहयोग गर्न सक्नुहुनेछ। थप जानकारीको लागि सम्पर्क अध्यक्ष मनोज पाण्डे 9844753373, सचिव विनोद केसी 9867423476, खेल संयोजक पुरन थापा 9860413007। याद गर्नुहोस्, खेल हुने मिति यही श्रावण 11 गतेदेखि 14 गतेसम्म। स्थान सिद्धिचौर खेल मैदान, तमघास, गुल्मी। आयोजक पुलचोक स्पोर्ट्स क्लब, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। नेपालको पासपोर्ट विश्वकै कमजोर रहेको एक अध्ययनले जनाएको छ। लन्डनमा रहेको हेन्ली कम्पनीले गरेको पासपोर्ट इन्डेक्स नामक अध्ययनमा नेपालको राहदानी निकै कमजोर पाइएको हो। अध्ययनले नेपाली राहदानीलाई उत्तर कोरिया भन्दा पनि तल अर्थात् 106औं स्थानमा राखेको छ। उत्तर कोरिया नेपालभन्दा एक स्थान अगाडि 105औं स्थानमा छ। गएको वर्ष नेपाल 109औं स्थानमा रहेको थियो। विश्वका कति देशले भिजा बिना नै ती देश प्रवेश गर्न दिन्छन् भन्ने आधारमा सूची तयार गरिन्छ, जसका अनुसार जापान 1 नम्बरमा छ। त्यस्तै सिंगापुर र दक्षिण कोरिया दोस्रो तथा जर्मनी र स्पेन तेस्रो स्थानमा रहेका छन्। जापानी नागरिकहरूले पहिले नै भिजा नलगाई संसारका 193 देशको भ्रमण गर्न पाउँछन् भन्ने नेपालीले 38 देशको मात्र भ्रमण गर्न मिल्छ। दोस्रो शक्तिशाली सिंगापुर र दक्षिण कोरियाको राहदानीले 192 देश र तेस्रो स्थान रहेको जर्मनीको राहदानीले 190 देश घुम्न सकिन्छ। दक्षिण एसियाली देशहरूमध्ये भारत 87, भुटान 93, बंगलादेश 104 र पाकिस्तान 109 स्थानमा रहेका छन्। सर्वेक्षण गरिएका देशमध्ये अफगानिस्तान सबैभन्दा पुछारमा 112औं स्थानमा छ। श्रीलंकासँगको पहिलो टेस्ट क्रिकेटमा पाकिस्तान 4 विकेटले विजयी भएको छ। गाल्लेमा घरेलु टोली श्रीलंकाले दिएको 342 रनको लक्ष्य पाकिस्तानले बुधबार पाँचौं दिनको खाना समयपछि 6 विकेट गुमाएर भेटायो। पाकिस्तानका लागि अब्दुल्ला शफिकले not out 160 run बनाए। त्यस्तै कप्तान बाबर आजमले 55 रन बनाए। पाकिस्तानले आफ्नो टेस्ट इतिहासमा दोस्रो सबैभन्दा धेरै रनको लक्ष्य पूरा गर्ने रेकर्ड समेत बनाएको छ। पाकिस्तानले सन् 2015मा श्रीलंकाले दिएको 377 रनको लक्ष्य पूरा गरेको थियो। दोस्रो पारीमा बलिङतर्फ श्रीलंकाका प्रभात जयसूर्याले 4 विकेट लिए। पहिलो पारीमा 4 रनको अग्रता बनाएको श्रीलंका दोस्रो पारीमा 337 रनमा अल आउट भएपछि पाकिस्तानले 342 रनको लक्ष्य पाएको हो। दुईवटा टेस्टको श्रृङ्खलाका लागि पाकिस्तान श्रीलंका भ्रमणमा रहेको छ। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व समाचारको मुख्य शीर्षक पुनः एकपटक। ट्राफिक कार्यालय गुल्मीद्वारा 57,75,500 राजस्व सङ्कलन, 9,664 सवारी साधन कारबाही। पछिल्लो समय गुल्मीमा भुसिया कुकुरहरूको आतंक बढ्दै चन्द्रकोटमा भुसिया कुकुरलाई भ्याक्सिन दिन थालियो। नेपालको पासपोर्ट सबैभन्दा कमजोर, जापानको सबैभन्दा बलियो। र श्रीलंकाको पहिलो टेस्ट क्रिकेटमा पाकिस्तान विजयी, श्रीलंका 4 विकेटले पराजित। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।